चीनले नेपाल र भारतबीच कालापानी क्षेत्रको सीमा विवाद भइरहेको बेला आफ्नो धारणा सार्वजनिक गरेको छ। बिहिबार चिनियाँ दूतावासले एक विज्ञप्ति जारी गर्दै नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको चीनले सधैँ सम्मान गर्ने बताएको छ। नेपाल र भारतबीचको कालापानी क्षेत्र सम्बन्धी विवाद मैत्रीपूर्ण छलफल र वार्ताको माध्यमबाट समाधान गरून् भन्ने आफूले चाहेको चीनले बताएको छ। नेपाल र भारतबीचको कालापानी भूभागको विवाद उनीहरूबीचको मित्रवत परामर्श र वार्ताको माध्यमबाट समाधान होस् भन्ने चिनियाँ पक्ष चाहन्छ। नेपाली पक्षको सार्वभौमिकता तथा भौगोलिक अखण्डताको चीन सधैँ सम्मान गर्दछ, जारी विज्ञप्तिमा भनिएको छ। चीनले आफूले नेपालको सीमा नमिचेको दाबी पनि गरेको छ। केही गैर जिम्मेवार सञ्चार माध्यम तथा व्यक्तिहरूको समूहले चीनले पनि नेपालको भूभाग मिचेको भन्ने विषयमा हामीले जानकारी लिएका छौँ। यस प्रकारका आरोपहरू आधारहीन र अन्यौल सिर्जना गर्ने र आम मानिसको ध्यान अर्कोतर्फ मोड्ने उद्देश्यले आएको हो। नेपाल र चीनबीच सन् 1961मा सीमा सन्धिमा हस्ताक्षर भई सीमा छुट्याउनुको साथै सीमाङ्कन गरिएको हो, विज्ञप्तिमा भनिएको छ। नेपाल चीनबीच सन् 1961मा सीमा सम्झौता भएर सीमा पहिचान र चिन्ह लगाउने काम सम्पन्न भएको विज्ञप्तिमा बताइएको छ। नेपाल र चीनबीच सीमा र सुक्खा बन्दरगाह जस्ता मामिलामा राम्रो सहकार्य हुँदै आएको पनि चिनियाँ दूतावासको दावी छ। यही अक्टोबरमा चिनियाँ राष्ट्रपति सी जिनपिङको सफल नेपाल भ्रमण भएको थियो र सो भ्रमणको समयमा दुई पक्षले सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सहमतिमा हस्ताक्षर गरेका थिए। विज्ञप्तिमा भनिएको छ, सीमा मामिलामा नेपालसँग सहकार्यलाई थप सुदृढ गर्न, बाह्य हस्तक्षेप रोक्न र साझा विकास प्रवर्धन गर्न चीन इच्छुक छ।